हामी उहाँ र म ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ
यहीँबाट निकालेर यता लिएर गयो क्या हामी।
बिक्री हुन्छ एक दिनमा? कति रुपियाँ किलो? 1000।
त्यहाँ भएको मासु त्यहाँ काटेको अनि छालामा त मैलाको छ त। महानगरपालिकाको तर्फबाट मासुजन्य पदार्थ विशेषतः खसी बोकाको मासुको अनुगमन गरिरहँदा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 मा धेरै सङ्ख्यामा बाख्रीको सङ्ख्या फेला पार्यौँ र त्यहाँ बाख्रीलाई त्यहाँ वध गर्ने र खसीको मासु पाइन्छ भनेर अन्य ठाउँमा लगेर बिक्री वितरण गरेको कुराहरू चाहिँ थाहा पायौँ, देख्यौँ, प्रत्यक्ष रूपमा हामीले देख्ने मौका पायौँ र उहाँहरूलाई कडाइका साथ हामी के भनेका छौँ भने यदि बाख्रीको मासु मात्रै बेच्ने हो भने त्यो मात्रै दर्ता गर्नुहोस् र बाख्रीको मासु पाइन्छ मात्रै भनेर राख्नुहोस्, होइन भने खसी र बाख्री बोका यी सबै मिक्स नगर्नुहोस् भन्ने खालको अनुरोध हामी गरेका छौँ। र यही खालको काम गर्दै जाने हो भने बुटवल उपमहानगरपालिकाले नयाँ खालको एक्सनमा जानुपर्ने हुन्छ। मैले जनताहरूलाई यहाँ बुटवल उपमहानगरपालिकामा बसोबास गर्ने नागरिकहरूलाई विनम्रतापूर्वक नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु कि अब जनता सचेत नभएसम्म व्यापारीहरू सचेत भएको, मासु व्यवसायीहरू सचेत भएको चाहिँ देखिएन। त्यसो भएर मासु किन्न जाँदाखेरि कस्तो ठाउँमा जाने, मासु कस्तो खालको किन्ने र बाख्रीको मासु छ कि खसीको मासु छ कि राँगापाडा खानेहरूलाई पनि त्यो खालको सन्देश दिन चाहन्छु। र उहाँ
अहिले यथार्थ कुरा भन्नुहोस्, तपाईँलाई अप्ठ्यारो
मासु दिनुभएको त्यहाँ।
तपाईँले यथार्थ भन्नु क्या,
नसकेपछि। अहिले बाख्रीको कुराहरू केही भएर यहाँ चाहिँ हामी आएका छौँ, तपाईँले नढाँटिकन भन्नुहोस्।
भिडियो नै छ। राख्नु भने खाली राख्ने के राख्नु, यो राख्नु हुन्न नि। अर्को फ्रिजमा राख्नु।
हुन्छ, उता फ्रिजमा लैजा सन्जय।
आँखालाई त्यो आफै बन्द हुन्न, बन्द गर्ने
नआयो होला, हेर्नुहोस् त्यो छाला।
होइन, त्यो कुरो भएन कि हजुरले बाख्री काट्ने हो कि मान्छे छाला बाख्री हो
बाख्रीको छाला छ सबै त्यहाँ।
स्वीकार गर्नु न, स्वीकार गर्नु न।
खसी?
होइन।
अनि।